एकजना भिडियोग्राफर र भिडियो एडिटर चाहिएको छ, एकजना मान्छे, मेल अर फिमेल। 25,000देखि 40,000सम्म स्यालेरी दिन्छु। So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. उत्सव आज स्त्रमीसँग स्टुडियोतिर हिँड्यो। So we have Nishant on our back and यहाँ हामी त खास गरिमा छिमेकी हो क्या, मेरो घर यता, उसको घर उतै हो, पारी पारी देख्छ। As I said earlier, I don't have my community, सबैजना बाहिर गइसक्यो, अब यही केटाहरू हो, गाह्रो छ। अनि या आजको भ्लग चाहिँ not ride, आज म तपाईँहरूलाई स्टुडियो लग्छु। तपाईँहरूले मेरो पहिलाको स्टुडियो त देख्नुभयो, अब हाम्रो नयाँ स्टुडियो बिल्ड हुँदैछ। अझ यो चाहिँ खास गरिमा स्टुडियो के हो भन्दाखेरि चाहिँ मेरो आफ्नै मामा, मेरो मम्मीको भाइ, उहाँको अनि मामाले मित लगाउनु भएको एकजना दाइ हुनुहुन्छ, उहाँ पनि मेरो परिवारै पर्नुभयो नि त नि, दाइ पर्नुभयो। अनि अलिकति विन्ड नोइज आइरह होला, यो भ्लगको लागि माफी चाहन्छु है, अडियो क्वालिटीको लागि चाहिँ। उहाँहरू चाहिँ झापामा बस्नुहुन्छ, झापादेखि यता सारेर केही गरौँ भनेर स्टुडियो गर्दै हुनुहुन्छ। अनि उताको स्टुडियो पनि सानो भएर अनि म चाहिँ यताउता अलिकति त्यो कुरामा नलेज पनि नभएर पोडकास्टको मैले अलिकति राम्ररी चलाउन नसकेको हो अस्तिको कन्टेक्स्टमा। बट अब चाहिँ मैले अलिकति भर्सटाइल हिसाबले सोचिरहेको छु। एन्ड चाहिँ हामीले स्टुडियोलाई चाहिँ फर्स्ट प्रायोरिटी त हाम्रो भिडियो कन्टेन्ट बेसिस नै भयो, र सेकेन्ड भनेको चाहिँ हामीले स्टुडियोलाई रेन्ट दिँदैछौँ। हाम्रो स्टुडियोमा लगानी मात्रै तपाईँहरूको 70-80 लाख छोइसक्यो क्या त्यहाँ लगानी मामाहरूको। त्यस्तो राम्रो इक्विपमेन्ट, त्यस्तो राम्रो ग्याजेट हुन्छ नि, सबै कुराहरू विथ अब के भनौँ प्रपर म्यानेजमेन्ट खोलेको स्टुडियो। बट समहाउ यो कन्टेन्ट क्रिएसनहरूले यताउता गरेर अड्केको हो हामी चाहिँ होइन। अब त्यसमा बुस्ट गर्ने पनि मै हो। एन्ड या स्टुडियो चाहिँ अब हाम्रो रेन्टमा पनि दिँदैछौँ, अहिले बिल्ड हुँदैछ। म तपाईँहरूलाई देखाउँछु, पुरानो स्टुडियो पनि देखाउँछु, नयाँ स्टुडियो पनि देखाउँछु। अनि हाम्रो त्यो 6 दिनमा रेडी भइसक्छ, 6 दिनपछि हाम्रो सुरु भइसक्छ। अब त्यहाँ भर्सटाइल कन्टेन्टहरू आउँछ, जस्तै कि तपाईँहरूलाई सुन्दाखेरि चाहिँ अलिकति अक्वर्ड लाग्छ होला। मैले चाहिँ भूतको स्टोरीहरू पनि धेरै सुन्छु कि राति सुत्ने बेला, माइन्ड डाइभर्ट होस् भनेर, माइन्ड हुन्छ नि ओभर थिङ्क नगरोस् सुत्ने बेला भनेर म भूतको स्टोरी सुन्छु कि, सो that mind त्यही कुरामा स्टक हुन्छ नि त नि। अनि पोडकास्टहरू अब त्यही रियल लाइफ हरर स्टोरीहरू सुनाउने होइन, अनि त्यसपछि पोडकास्ट त भइ नै हाल्यो, अनि इभन काइन्ड अफ गफ गाफ टाइपको पनि भइहाल्यो। र तपाईँहरूलाई चाहिँ स्पेसल्ली रेन्टमा कतिजनाले अब एउटा स्टुडियो खोज्नुहुन्छ पोडकास्टहरू गर्न हुन्छ नि, आफ्नो उसलाई डकुमेन्ट्रीहरू बनाउनको लागि विथ भिडियो एडिटर होइन, फाइनल प्रोजेक्टै दिने खालको एउटा हुन्छ। तर त्यो तपाईँहरूमा कसैमा स्किल्सको कमी हुन्छ, कसैमा इक्विपमेन्टको कमी हुन्छ, कसैलाई प्लेटफर्मको कमी हुन्छ, त्यो सबै कमीहरू हामी पुऱ्याइदिन्छौँ होइन। तपाईँहरूलाई अब पोडकास्टहरू खोल्न मन छ, तपाईँहरूलाई अब पोडकास्ट गर्न मन छ, स्टुडियो रेन्टमा चाहेको छ भने चाहिँ हाम्रो स्टुडियो बिल्ड हुँदैछ। र त्यहाँ तपाईँहरूलाई हामी 1 विकको हामी अफर पनि दिन्छौँ। अनि हामीलाई एकजना भिडियोग्राफर पनि चाहेको छ, उहाँलाई हामी 25देखि 40 हजारसम्मको स्यालेरीमा हामी डिल गर्छौँ। र ऊ चाहिँ फुल टाइम भिडियोग्राफी गर्नुपर्छ from 10 AM to 5 PM। र कोही हुनुहुन्छ भिडियोग्राफर भने do text me on Instagram भिडियोग्राफीको, या तपाईँहरूको साथीहरू जसले चाहिँ एडोबी प्रिमियर अनि जस कम्प्युटर सफ्टवेयर्सहरू चाहिँ चलाउन सक्नु पर्यो मजाले होइन, अनि भिडियो एडिटिङको चाहिँ मजाले नलेज हो। We don't need any experience, we will see your project. तपाईँहरूले गरेको प्रोजेक्टहरू देखाउनु। यो मैले तपाईँहरूलाई एउटा प्लेटफर्म पनि दिँदैछु। सो एउटा भ्याकेन्सी चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई 25देखि 40 हजारको स्यालेरी हामी नेगोसिएट गरौँला, बसेर टेबल टक गरेर नेगोसिएट गरौँला। र तपाईँहरू कोही भिडियोग्राफीमा हुनुहुन्छ हुन्छ नि, कम्प्युटरको जुन पनि सफ्टवेयरहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ, for example Adobe Premiere Pro, अरू अरू के के पनि हुन्छ नि होइन, सर्टकट्सहरू खोइ के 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 हुन्छ, म चाहिँ जहिले मोबाइलबाटै गर्छु। सो यस्तो हुनुहुन्छ भने चाहिँ do text me on Instagram. अनि उहाँ चाहिँ काठमाडौँकै हुनु पऱ्यो, हाम्रो अफिस चाहिँ बानेश्वरमा छ। र अनि बसेर मजाले कुरा गरौँला। अब आज चाहिँ राइड, दुईवटा राइड भइसक्यो हिजो अस्तिको। अनि हिजो चाहिँ मैले भ्लग बनाउन पाइनँ किनकि अस्तिको राइडले एकदमै थाकेको थिएँ या टाइमै भ्याएन भनौँ न। उता हामी कलङ्की एक दिन साथीकोमै बस्यौँ, हिजोको भ्लग हेर्नु भएको थियो। अनि फर्किँदाखेरि ढिलो भयो कि, अनि भ्लग बनाउन जाने टाइमै भएन। मैले त्यही दिन अनि आएर भ्लग एडिट गरेर हालिदिएँ। सो अहिले लाइफ यस्तै चलिरहेको छ केटा हो। अब एक्जाम्स पनि आउन आँटिरहेको छ। निशान्त र म सेम ब्याच हो कलेजको, हामी भिएस कलेज पढ्छौँ, एउटै ब्याच हो। अनि अब रहेको टाइम होइन, अब पढाइ सकिनु अगाडि पनि अझै टाइम छ नि त रिजल्ट आउने बेलासम्म, अनि त्यो अगाडि केही गरौँ न त निशान्त भनेर मैले भनेको छु। ऊ पनि अलिकति मोटिभेटेड त फिल भइरहेछ। के भइरहेछ निशान्त, तिमीलाई कस्तो लागिरहेछ? जे होस् अब निशान्त र मेरो चाहिँ राम्रो राम्रो भिडियोजहरू आउँछ।
अनि या एउटै छिमेकी हामी सङ्गत गरे पनि कति भयो दोस्त?
भयो नि दोस्त, 5-6 वर्ष यार।
5-6 वर्ष भयो न्यू सङ्गत पनि होइन। त्यही माथि छिमेकी, उसको मम्मीहरूले मजाले चिन्नुहुन्छ, उसले मेरो मम्मीलाई चिन्छ, मेरो मम्मीले उसलाई चिन्नुहुन्छ होइन। अनि त्यसैले केही गरौँ साथीभाइ नै अगाडि बढौँ भनेर केही गर्न चाहिँ मैले प्रयास गर्दैछु। या अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। तपाईँहरूले अब म त अलिकति इनएक्टिभ भएँ धेरै नै, I am so extremely sorry for that होइन। मेरो इनएक्टिभ हुनुको पनि धेरै रिजन्सहरू छ। एउटा त मेरो भयो अल्छीपन नै, अल्छीपन भन्दा पनि माथिको कुराहरू के के हुन्छ त्यो सुनाउन मिल्दैन, भन्न मिल्दैन, सेयर गर्न मिल्दैन, पब्लिक हुन्छ नि, पब्लिकको अगाडि। म जहिले पनि मेरो कन्टेन्टहरू भर्सटाइल नै हुन्छ कि, कहिले पनि एउटा मोटो भ्लग्स मात्रै हुँदैन। पहिला प्र्याङ्कहरू गर्थेँ, तपाईँहरूलाई थाहा छ जो जो पनि पुरानो भ्युवर्सहरू हुनुहुन्छ। र यसरी नै भर्सटाइल कन्टेन्टहरू चाहिँ मलाई दिन मन लागिरहेको छ। Not only मलाई मोटो भ्लग्समा मात्रै स्टक भएर बस्न मन छैन। अनि अब म पहिलाभन्दा पनि अलिकति धेरै पनि चेन्ज भएको छु। सो अब पहिलाकै जोस त हुँदैन त्यो भ्लगिङ गर्ने, लाइक अब आउँछ क्या यता यता पनि माउन्ट राखेर फुटेज गरौँ, यता पनि राखौँ होइन। बट अहिले ट्राभल गर्नको लागि त्यो जोसै छैन कि। अब ट्राभल गरौँ भने कम्युनिटी छैन, सोलो ट्राभल गरौँ भन्यो भने यति रिस्क उठाएर जानुपर्छ, नगरेको पनि होइन, सोलो ट्राभल गरेर हुन्छु। अनि त्यही माथि जाडो छ होइन। अब राइड पनि आउँदैछ, इभन हाम्रो सुजुकीबाट राइडहरू पनि आउँदैछ, अनि त्यहाँबाट पनि हामी राइड गर्दैछौँ। सो अपार्ट फ्रम this यो एउटा कुरा कुनै एउटा भ्लगमा स्पेसिफिकल्ली भनौँला, स्पेसिफिक एउटा भ्लगमा मजाले आफ्नो बारेमा के भइरहेछ कस्तो भइरहेछ सुनौला। सौगात हो, सौगात जस्तै कि है, गाडी पनि सेम। सो या अनि yeah apart from this let's talk about this V-Strom। अब कतिजनाले मलाई इन्स्टाग्राममा म मेसेजहरू देखिरहेको हुन्छु, आइरहेको हुन्छ, टिकटकमा आइरहेको हुन्छ, से समथिङ अबाउट V-Strom भनेर। So this is V-Strom SX 250 है, and it is an adventure touring bike. Specially you can classify this as a sport tourer and light off roader त्यसरी भन्दा हुन्छ। And the best thing about this bike is मैले चाहिँ यसमा माइलेज चाहिँ 48 किलोमिटर पर लिटर पाएको छु, which is very good. स्कुटरको कम्पेरिजनमा पनि धेरै दिइरहेको छ स्कुटरभन्दा पनि। अनि अर्को भनेको बाइकमा पावर छ। म अस्ति पोखराबाट अमित दाई म फर्किने बेला एकचोटि म बाइकमा गएको बेला पछाडि पनि त्यो टप हुन्छ नि, टप ऱ्याक जस्तो त्यो के भन्छ नि, टप स्याडल स्टे हुन्छ नि, हो त्यो राखेको थिएँ। त्यसमा पनि हेभी सामान थियो क्या, जस्तै 5-6 केजीको त लुगै थियो पछाडि बाँधेको। अमित दाई नै हुनुहुन्छ होला 65-70 केजी, म छु 60-65 केजी। अनि त्यसपछि बाइक यस्तो कुदाएँ मैले त्यहाँ डुलेगौडाको बाटोमा 148 हाने हौ यसले। आ पा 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 म तर्सेको यार। सो बाइक चाहिँ त्यत्रो हेभी लोड हुँदा पनि कुद्यो कि, त्यस्तो पावर चाहिँ छ है। 250 सेगमेन्टमा वान अफ the best क्लासको पावर पनि छ। अनि not only that, what I have to say is price पनि धेरै ठिक हो है। यो 6,09,000 अहिले चाहिँ अपग्रेडेड प्राइस भएको छ। हिजोसम्म 5,99,000 थियो भने अहिले 6,09,000 छ, 10,000ले प्राइस इन्क्रिज भएको छ भने you can find अहिले चाहिँ एकदमै राम्रो राम्रो कलर्सहरू पनि अपग्रेडेड कलर्सहरू छ, अपडेटेड कलर्सहरू छ यसमा। अब अरू त भन्न के छ र, सबै ठिक छ। अब त्यो आफ्नो पर्सनल चोइस पनि हो नि त नि, सबैको डिफ्रेन्ट टेस्ट हुन्छ। कसैलाई टर्की मेसिन मनपर्छ, कसैलाई अब लो एन्ड मनपर्छ होइन, कसैलाई क्लासिक मनपर्छ। अब म त अब यताउता हिँड्ने भएर पनि डेली कम्युटर पनि, डेली कम्युटर भन्ने बित्तिकै कसरी बुझ्नु भन्दाखेरि घर टु अफिस, अफिस टु घर, जस्तो कि अहिले म अफिस जाँदैछु होइन। डेली कम्युटरको लागि पनि यो धेरै ठिक छ, किनकि I have got the best mileage। अनि डेली कम्युटरको लागि पनि ठिक छ, पर्फर्मेन्स स्मुथ छ। सुजुकी भनेपछि जहिले पनि इन्जिनको ड्युरेबिलिटीको लागि चिनिन्छ होइन, one of the top notch छ सुजुकी भनेको। सुजुकी, हन्डा एन्ड यामाहा यो तिनवटा भनेको well reputed number 3 brands of the world हो, त्यसरी बुझ्नु। And yeah, this is a Japanese machine, Japanese technology use गरेको छ। Though this is manufactured in India, but जुन पनि टेक्नोलोजीहरू यसमा छ सबै जापानिज टेकहरू युज भएको छ भने त्यही छ अल ओभर बाइकको बारेमा। जो if I have to rate out of 10, I will give this bike 9 नै भन्छु क्या, किनकि it's my choice. अनि मेरो चोइस भनेको चाहिँ अब रङ हुनै सक्दैन नि मेरो लागि त होइन। अरूको लागि अरूको प्रेफरेन्स के हुन्छ I don't know, but मेरो प्रेफरेन्सले लिएको चोइस हो यो बाइक। सो एकदमै टप नच कन्डिसनै दिइरहेको छ performance. I don't know what I'm speaking right now. Yeah, so त्यही अब मेरो अफिस चाहिँ यता बानेश्वरमा छ है, नयाँ अफिस म तपाईँहरूलाई देखाइदिन्छु, त्यो लोकेसनै देखाइदिन्छु। अनि पुरानो अफिस गएर सुरुमा हामी भिडियो बनाउँछौँ, अनि त्यसपछि नयाँ अफिस गएर तपाईँहरूलाई अब के के हुँदैछ अपग्रेडहरू म सबै देखाउँछु। बानेश्वर आइसक्यो। जेन्जीले नि यहाँ त भत्काउनु भत्कायो नि है, हामी त लास्टमा हेर्न मात्रै आएको थियौँ। जलाएर सिंहदरबार अहिले त छैन होला, काम भइरहेको छैन होला है भित्र त।
बल्ल कन्स्ट्रक्सन हुँदै होला। ए, यो कहाँ सिंहदरबार हो त? पार्लियामेन्ट पो हो त यो त। झन्डा सन्डा सब निकाल्दैछ। हाम्रो चाहिँ यहीँबाट सिधै हो। यो एरिया चाहिँ किन फोकस गर्नुहुन्छ, यहीँ अफिस किन छ भन्दाखेरि चाहिँ सबै मिडिया लाइन यतै हो क्या मेन भनेको। अनि मिडिया क्रुहरू जस्तै कि कान्तिपुर टेलिभिजनको पनि हेडक्वार्टर तलै छ, त्यो पनि जलाइदियो यार, जे पनि जलाइदिएको छ यार। जिम्बू थकाली, थकाली भनेको एउटा जातै हुँदो रहेछ है, मुस्ताङतिर हुँदो रहेछ कि थकालीहरू पाउने चाहिँ। यो चाहिँ थकाली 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 हामीले सुन्नु भएको छ नि होइन, मैले चाहिँ त्यो मुस्ताङमा सुनेको थिएँ क्या थकाली भनेर, अनि यो चाहिँ कास्टै हुँदो रहेछ कि एउटा, एज फार I know है। यस्तै छ अब केटा हो। अब सुजुकीको पनि राइड प्लान हुँदैछ। अब राइडहरू चाहिँ धेरै मेरो कम्पनीबाटै हुन्छ, बाइकमा कम्पनीको राइडहरू जान्छु म धेरै। अनि जो सुजुकी ओनर्सहरू को को हुनुहुन्छ, भिस्ट्रम ओनर्सहरू, मलाई इन्स्टाग्राममा एड गरेर बस्नु हुने जति त हुनुहुन्छ, एड भएर बस्नु भएको छ, बट अझै पनि को कोले लिनु भएको छ भिस्ट्रम, do add me on Instagram. हाम्रो अहिलेको नयाँ अफिस चाहिँ यता छ, तपाईँहरूलाई देखाइदिइहाल्छु म। ठ्याक्कै प्रिमियर कलेज भयो रेन्टको लागि है, स्पेसली कसैले हेर्दै हुनुहुन्छ भने यहीँ छ है, ठ्याक्कै लोकेसनमै छ प्रिमियर कलेज भयो। अनि यही हाम्रो मेन अफिस चाहिँ कन्स्ट्रक्सन हुँदैछ। गाह्रै छ हजुर, गाह्रै छ। ल ल दोस्त, यस बाइक त अब यहीँ राख्न त हुने हो कि होइन थाहा छैन, राखिदिउँ अब आइसक्यो त। ल जाउँ। औ What's up, buddy? Viral guy. त्यो गेटै बन्द छ त। दाइ, गेटै बन्द छ त यार। ए झन्डै मोबाइल यहीँ छोडेर हिँडेछु यार। ट्विन्स रहेछ है दुईजना, नाइस, आइडेन्टिकल ट्विन्स। दाइ तल गेट लगाएको छ। हजुर, अँ नयाँमै छु क्या म, नयाँ के तल गेट लगाएर रहेछ यताबाट। ए हिजो यताबाट छिराएको थिएँ, फेरि आज यताबाट भन्नुहुन्छ त। खतरा लगानी खतरा गर्नुभएको छ मामाहरूले, मेरो आफ्नै परिवार हो क्या, अनि आज सपोर्ट त गर्नु पऱ्यो नि। सञ्जय दाई, यो चाहिँ न्युज डिपार्टमेन्टको लागि हो, यता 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 एडिटिङ डिपार्टमेन्ट के के भन्नुभएको छ। अनि हाम्रो मेन स्टुडियो चाहिँ यो साउन्ड प्रुफहरू। कस्तो लाग्यो दोस्त तिमीलाई? सो हुँदैछ कामहरू। अब कति दिनमा सकिएला दाइ यो? यो रुमको भोलि सकिन्छ है। त्यही त, अब 6-7 दिनमा त खोल्ने भन्दै हुनुहुन्थ्यो। ल ठिक छ दोस्त, अब यो मेरो मात्र होइन तिम्रो पनि अफिस हो, ओन अफिस, यहाँ बस्ने टक्क। निशान्तको अब खतरा खतरा भिडियो आउँछ। सो तपाईँहरूले स्टुडियो त देख्नु नै भयो होइन, कत्रो लार्ज स्पेस छ। अब पुरानो स्टुडियो नदेख्नु भएकोहरूले पनि अहिले म पुरानो स्टुडियो जाँदैछु, त्यहाँ गएर देखाउँछु। त्यहाँ पनि खासै सानो त थिएन, तर भने जस्तो कामहरू गर्नै मिलेन क्या त्यहाँ। यहाँ चाहिँ तपाईँहरूको मेन भनेको सबै मिडिया लाइनहरू हो क्या प्रायः सबै, त्यसैले यो फोकस गर्नुहुन्छ। यो पुलबाट ऊ त्यहीँ त हो मेरो स्टुडियो, अब बुझ्नेले बुझिसक्नुभयो। सो रेन्टको लागि अब अरू हेरी चाहिँ हामी धेरै सस्तोमा दिन्छौँ, जो जसले पनि रेन्टमा दिनुभएको छ उहाँ हेरी चाहिँ उहाँहरूको भन्दा गतिलो स्टुडियो, अरूको भन्दा टप नच स्टुडियो दिन्छौँ। किनकि यत्रो लगानी 60-70 लाखको त सामान मात्रै छ भने चाहिँ अब आफै बुझ्नु कस्तो राम्रो राम्रो छ, विथ भिडियो एडिटर होइन, हामी सबै दिन्छौँ, अझ सस्तोमा पनि दिन्छौँ। हाम्रो मेन स्किम चाहिँ त्यही हो, हाम्रो कस्टमरहरूको सेटिस्फ्याक्सन बुझाउनु पर्यो, हाम्रो पनि काम अगाडि बढाउनु पर्यो सँगसँगै। अब कहाँबाट घुम्ने कि यही घुम्नलाई तनाव छ कि यो ठाउँमा चाहिँ फेरि, अरू त सबै ठिकै हो, कहाँबाट घुमाउने भन्ने चाहिँ तनाव भयो क्या। तिमीले कान्तिपुर टेलिभिजन सुनेको छौ? यही त हो नि हेड अफिस, अस्ति जलाइदिएको थियो नि, यही त जलाइदियो हो। अँ, हेड अफिस यही हो। यहाँ त सबै मिडिया लाइन छ क्या, प्रायः मिडिया लाइन अनि होस्टेलहरू हुन्छ नि, हो यस्तो छ कि यता चाहिँ। तिमी आएको थिएनौ है? ल welcome छ दोस्त। दिदीहरू रहेछ।
कहाँ हो नि भित्र?
अँ, आउनु। नमस्ते। अँ, यो चाहिँ हाम्रो पुरानो स्टुडियो। यो चाहिँ मेरो ब्यानरहरूको उत्सव रिलोडेड लेखेको। नमस्ते दिदी। यता एडिटिङ रुम। खोइ त्यो दाइ नै हुनुहुन्न त। हाई बहिनी।
आज दाइ जानुभएको।
कहाँ?
जनकपुर जानु, भोलि आउनुहुन्छ।
यो चाहिँ हाम्रो क्यामेरा सेटअपहरू भयो। या उत्सव रिलोडेड is your. कस्तो लाग्यो त्यो स्टुडियो? तिमी लाइभ बस्ने बेला यो चाहिन्छ कि तिमीलाई? यो मोबाइलमा जोड्ने, हेडफोन लगाउने, लाइभ बस्ने हो कि आनन्दले, अनि गिफ्ट सिफ्ट कमाउने हो। निशान्तको लाइभमा आउनु होला, गिफ्ट सिफ्ट फाल्नु होला यसो हल्का। हामीलाई चाहिँ एकजना भिडियोग्राफर र फोटोग्राफर चाहिएको छ। ए फोटोग्राफर भने चाहिँ एकजना भिडियोग्राफर र भिडियो एडिटर चाहिएको छ। एकजना मान्छे, मेल र फिमेल। 25,000देखि 40,000सम्म स्यालेरी दिन्छु। लोकेसन यही बानेश्वर हो, अघिदेखि नै हाल्नुभयो। अनि त्यही हो, कम्प्युटरहरू सबै यतै छ, केही ल्याउनु पर्दैन, ल्यापटप स्यापटप क्यामेराहरू सबै यतै छ। आएर टक्क मजाले बसेर काम मात्रै हान्ने हो। जस मैले त्यहाँ नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा, त्यसमा तपाईँहरूले कल अर वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ है। सो त्यही हो, अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। Let's go buddy, let's go. So नयाँ अफिसको लोकेसन त अघिदेखि नै हाल्नुभयो। हाम्रो चाहिँ अब यो 9 गतेसम्म सब रेडी हुन्छ, सामान सारेर त्यो जुन सामानहरू थियो सब यता सारेर डेकोरेसनहरू गरेर 9 गतेसम्म रेडी हुन्छ। अर्को विकदेखि सुरु हुन्छ। जो जब भ्याकेन्सीको लागि चाहिँ अहिलेदेखि नै भन्नु होला। अनि म अब भोलि पर्सि या कहिले हुन्छ अब म त्यो रेन्टको लागि पनि राखिदिन्छु, अनि तपाईँहरूले प्री बुकिङ लिन सक्नुहुन्छ रेन्टको लागि है। With video editor and videographer with final project हामी दिन्छौँ। र को हुनुहुन्छ भिडियोग्राफर चाहिँ अनि भिडियो एडिटर पनि खतरा हुनु पऱ्यो है गाइज। एक दुई दिनको लागि होइन, लङ टर्म काम गर्ने हो। अब राम्रो काम गर्नुभएपछि त पछि पछि त स्यालेरी त बोनस मिलिहाल्छ तपाईँहरूलाई। स्यालेरी भन्दा पनि एज अ फ्यामिली काम गरौँ, अगाडि बढौँ, अरू त छँदैछ नि। अनि जस्तै हो, आएर कुरा गर्नु। मैले दाइको नम्बर राखिदिएको छु, टक्क लाएर टक हान्नुपर्छ है त। यता यही हो अफिस चाहिँ हाम्रो। अफिस जाउँ एकलट। चिसो चिसो गाह्रो छ। ल अब यताबाट निस्केको म होइन, अब यहाँ अफिस बनेपछि खतरा खतरा गर्नुपर्छ कामहरू। No worries man, no worries. ल बस दोस्त। भयो, हतार छैन नि हामीलाई। So yeah let's go. So तपाईँहरूले बुझिसक्नुभयो, रेन्ट पनि हुन्छ, सबै हुन्छ। लोकेसन यही हो, ठ्याक्कै एरियामै छ। अब गर्नुपर्छ। जे होस् आजको लागि यति नै। अब त्यही अरू केही कन्सर्न छ रेन्टहरूको यताउता सबै बुझ्न छ भने इन्स्टाग्राम लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएकै छु, गएर टेक्स्ट गर्नु होला। So yeah guys, see you soon on next vlog. आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Good bye, good night, bye.